हाल सबैया साझेदारी वन व्यवस्थापन समूहमा कुल 9234 क्युफिट गोलिया मौजात छ, जसमध्ये 7000 सालको काठ रहेको छ भने अन्य विभिन्न जातका काठ मौजात छन्। गत आर्थिक वर्षमा पनि जनताको सुविधाका लागि 14,000 मध्ये 13,000 क्युफिट काठ वितरण गरिएको थियो। दैविक प्रकोपमा परी क्षति भएका 56 घर परिवार र घरकाजका लागि 437 परिवारलाई अनुगमन गरी आवश्यकता अनुसार काठ उपलब्ध गराइएको छ।
जौन 9,000 18,000 काठ मध्ये यहाँ आवेला काठ तो हमें आधा आधा बाँट फाट लागेला। आधा जिला वन कार्यालय, आधा साझेदारी वन। तो जिला वन कार्यालय के जौन आधा मिलेला ओमे से 20% काठ तिसियन ले जाला।
सबैया साझेदारी वन कुल 3188.59 हेक्टरमा फैलिएको छ। स्थानीयले कुल वन क्षेत्रमध्ये 22 हेक्टर जग्गा अतिक्रमण गरी अवैध रूपमा खेतीपाती गर्दै आएका छन्। त्यस्तै सालका माउ रुखहरूको संरक्षण पनि प्राथमिकतामा रहेको छ। 2072 यता स्थानीयकै सहयोग लिएर समूहले अतिक्रमणमा परेको 22 हेक्टर मध्ये 12 हेक्टर वन क्षेत्र खाली गराई नयाँ बिरुवा रोपेर तारबार पनि गरिएको छ।
यो देश चाहिँ अब नयाँ संरचनामा जानुभन्दा अगाडिको थियो, त्यही अनुसार त्यसैले टेकेर खोलाबाट निकाल्यो। आन्दोलनमा जाँदा पनि अब होइन, अब यस्तो शाही प्रतिवेदन छँदैछ, अब हामी पनि चुप लगाएर बस्नुपर्ने स्थिति थियो। तर अब यसपालि अलिकति यो सीमाङ्कनको हिसाबले स्थानीयको तहको चाहिँ सिमाना कहाँ, वन क्षेत्रभन्दा बाहेक अहिले अब जस्तो कि उहाँहरूले भन्नुहुन्छ नि।
वन समूहलाई हुने आम्दानीको 50% रकम वनकै व्यवस्थापन र संरक्षणमा खर्च गर्दै आएको छ। 10% रकम प्रशासनिक काममा र बाँकी 40% रकम वन क्षेत्रसँग जोडिएका गाउँको विकास निर्माणमा खर्च गर्ने गरेका छन्। काठ दाउरा बिक्रीबाट आएको रकमबाट समूहले एम्बुलेन्स खरिद गरेर स्थानीयलाई सेवा उपलब्ध गराउँदै आएको छ। 2072 अघि वनको 22 हेक्टर अतिक्रमण गरी स्थानीयले बाली लगाउनुका साथै अस्थायी घर टहरा पनि बनाएका थिए। खडेरीका बेला लाग्ने डढेलो, अवैध कटान र काठको चोरी तस्करीका कारण वन मासिँदै गएको थियो। वन समूहको 10 वर्षे कार्ययोजना कार्यान्वयन गरेपछि अब उजाड वन हराभरा देखिन थालेको छ। पर्साबाट आरोहण शाहको रिपोर्ट।